श्रीलंकामा भइरहेको नवौं संस्करणको महिला एसिया कप T20 प्रतियोगितामा नेपालले आइतबार पाकिस्तानसँग खेल्दैछ। यी दुई टिमबीचको प्रतिस्पर्धा राति 7:15 देखि रङ्गिरी डम्बुल्ला अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियममा सुरु हुनेछ। प्रतियोगितामा समूह एमा रहेको नेपालले पहिलो खेलमा जित दर्ता गरिसकेको छ। नेपालले उद्घाटन खेलमा युएईलाई 6 विकेटले हराउँदै सुखद सुरुवात गर्यो। उक्त खेलमा नेपाली ओपनर सम्झना खड्काले उत्कृष्ट ब्याटिङ गरिन्। उनले 45 बलमा 11 चौकाको सहयोगमा अभिजित 72 रनको इनिङ खेलिन्। युएई विरुद्ध बाँकी ब्याटरको प्रदर्शन भने सम्झना लायक रहन सकेन। यदि पाकिस्तानलाई हराउने हो भने अरू ब्याटरले पनि उत्कृष्ट प्रदर्शन गर्नुको विकल्प छैन। पाकिस्तान विरुद्ध जित निकाल्न सके नेपालले एक खेल अगावै सेमिफाइनलको यात्रा गर्नेछ। नेपाल अहिले 2 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। अङ्कविहीन पाकिस्तान भने पुछारमा रहेको छ। ऊ सेमिफाइनल सम्भावना कायम राख्न नेपाल विरुद्ध जित्नै पर्ने दबावमा छ। पाकिस्तानले पहिलो खेलमा भारतसँग 7 विकेटको हार बेहोरेको थियो। हालसम्म एसिया कपमा नेपाल र पाकिस्तानले एकअर्का विरुद्ध एकपटक मात्र खेलेका छन्। सन् 2016 को एसिया कपमा भएको पहिलो भेटमा पाकिस्तानसँग नेपालले 9 विकेटको पराजय बेहोर्यो। नेपाली टिम अब आइतबार पाकिस्तान विरुद्ध 8 वर्ष अघिको उक्त हारको बदला लिने दाउमा छ। हालसम्म पाकिस्तानले उपाधि जित्न सकेको छैन। उसले सन् 2012 र 2016 को एसिया कप फाइनलमा भने स्थान बनाएको थियो, तर उक्त दुवै संस्करणको फाइनलमा ऊ भारतसँग पराजित भयो। नेपालले भने अहिलेसम्म एसिया कपको समूह चरण पार गर्न सकेको छैन। यसअघि सन् 2012 र 2016 को एसिया कप खेलेको नेपालले ती दुवै संस्करणमा एउटा पनि खेल जित्न सकेन। तर यसपटक भने नेपालले पहिलो खेलमै जित हात पारेर सेमिफाइनल सम्भावना बढाएको छ। यदि अब एक खेल जित्न सके नेपालले अर्को इतिहास रच्नेछ। जारी प्रतियोगिताको समूह चरणमा नेपालले अन्तिम खेल मंगलबार भारतसँग खेल्ने तालिका छ।